काठमाडौँ महानगरपालिकामा त्रिपुरेश्वरनिर भएको गणेश नेपालीको आत्मदाहको घटनापछि महानगर प्रहरीको उपस्थिति नरहेको अवस्थामा फुटपाथमा सामान बेच्नेहरूको ओहिरो देखिएको छ। फराकिलो फुटपाथ बनाइएर राखेको देखेपछि त्यो फुटपाथमै यसरी दिनदहाडे सडकमा व्यापार भइरहेको छ भने भित्र पसलमा ग्राहकहरूलाई जाने बाटो पनि छेकिएको छ। काठमाडौँ महानगरपालिकाका जो नगर प्रहरीहरूले यो आफ्नो ज्यानको सुरक्षा नभएसम्म, आफू ढुक्क नभएसम्म ड्युटीमा नफर्कने निर्णय गरेसँगै काठमाडौँको अवस्था फेरि पनि सडकको अस्तव्यस्त देखिएको छ। दर्शकवृन्द, आज यहाँहरूलाई हामी देखाइराखेका छौँ काठमाडौँको इन्द्रचोकदेखि लिएर बसन्तपुर गेटसम्मको यो दृश्य यहाँहरू हेर्नुहोस्। खिच्नु पऱ्यो नि यार, यो गलत हो नि। विगत 2 दिनदेखि नियमित सडकमा ड्युटीमा नखटिँदा राजधानीका फुटपाथ र सडक किनारा पुनः अस्तव्यस्त बन्न थालेका हुन्। नगर प्रहरीको अनुपस्थितिमा फुटपाथमा व्यापार गर्ने, सडक किनारामा जथाभावी सवारी साधन पार्किङ गर्ने र सार्वजनिक आवागमन अवरोध पुर्याउने गतिविधि बढेको देखिएको छ। काठमाडौँ महानगर प्रहरीले बलका प्रमुख विष्णु जोशीले पछिल्लो घटनाक्रमपछि नगर प्रहरीहरूले असुरक्षित महसुस गरेकोले नियमित ड्युटी रोकिएको बताएका छन्। पछिल्लो घटनापछि उत्पन्न परिस्थितिले नगर प्रहरीहरू असुरक्षित महसुस गरिरहेका छन्, त्यसैले हामी नियमित काममा फर्किन सकेका छैनौँ, जोशीले भने। नगर प्रहरीसँगको विवादपछि गणेश नेपालीको मृत्यु भएको घटनालाई लिएर नगर प्रहरीको भूमिकामाथि प्रश्न उठेको छ। घटनापछि केही प्रहरीहरूलाई प्रहरीको सोधपुछ समेत गरेको थियो। जोशीका अनुसार अहिले महानगरका नगर प्रहरी कुनै पनि स्थानमा नियमित सडक व्यवस्थापनको काममा परिचालित भएका छैनन्। यसको प्रत्यक्ष असर फुटपाथ व्यवस्थापन, अव्यवस्थित पार्किङ नियन्त्रण र सडक अनुशासनमा देखिन थालेको छ। उनले नगर प्रहरीको सुरक्षाका विषयमा जिल्ला प्रशासन कार्यालयसँग छलफल भइरहेको जानकारी दिएका छन्। उनका अनुसार वार्ता चलिरहेको र बेलुकासम्म निर्णय आउने भनिए तापनि अहिलेसम्म कुनै निर्णय भने आएको छैन। नगर प्रहरी परिचालन अनिश्चित बनेसँगै न्युरोड सहित व्यस्त व्यापारिक क्षेत्रहरूमा फुटपाथमा अतिक्रमण र सडक किनाराको पार्किङ बढेको छ। त्यसैले पैदल यात्रीहरूलाई आवतजावतमा कठिनाई हुनुका साथै महानगरको सडक तथा फुटपाथ व्यवस्थापन प्रणालीमाथि थप दबाव सिर्जना गरेको छ।